आज हामी बीएड तेस्रो वर्षको नेपाली भाषा शिक्षणको केही प्रश्नहरूको उत्तर सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। हामी प्रश्न नम्बर 3 मा छौँ कि 3, 1 नम्बर, 2 नम्बर र तेस्रो नम्बरको प्रश्नमा छौँ हामी। नेपाली भाषा शिक्षणको आवश्यकतामाथि प्रकाश पार्नुहोस्। नेपाली भाषा शिक्षणको आवश्यकता किन छ भन्ने प्रश्नको उत्तर हो है त। यो प्रश्नले मागेको कुरा नेपाली भाषा शिक्षण गर्न किन आवश्यक छ त भन्ने प्रश्न भयो। र नेपाली भाषा भारोपेली भाषा परिवार अन्तर्गतको एक महत्त्वपूर्ण भाषा हो। नेपालमा बोलिने सबैभन्दा ठुलो भाषाको रूपमा पनि यसलाई लिइन्छ। नेपाली भाषा नेपालको सन्दर्भमा एक साझा भाषा हो, सम्पर्क भाषा हो, पठन पाठनको माध्यम भाषाको रूपमा रहेको छ, पत्र पत्रिकाहरू प्रकाशन गर्ने माध्यमको भाषाको रूपमा रहेको छ। त्यसैले गर्दा नेपाली भाषा बहुसङ्ख्यक मानिसहरूले बोल्न र बुझ्न अति आवश्यकीय पक्षको रूपमा देखा परेको छ। नेपाली भाषालाई नेपालका अधिकांश मानिसहरूले बोल्न र बुझ्न सक्छन् र नेपाली भाषा नेपालका अधिकांश मानिसहरूको साझा भाषा हो यो। अनि जस्तै यसको क्षेत्र व्यापक छ। सुरु सुरुमा नेपाली भाषा शिक्षणको अभिप्राय चाहिँ नेपाली साहित्य मात्र बुझ्न हो कि भन्ने जस्तो थियो, तर पनि पछि बिस्तारै समय परिवर्तन हुँदै जाँदाखेरि चाहिँ नेपाली भाषाको क्षेत्र व्यापक भएको छ। ज्ञान विज्ञान हैन, ज्ञान विज्ञानका क्षेत्रमा पनि नेपाली भाषाको प्रयोग भएको पाइन्छ। इतिहास, भूगोल, अर्थशास्त्र, कृषि, चिकित्सा, प्रविधि, शिक्षा, कला, संस्कृति आदि जस्ता विविध क्षेत्रहरूमा नेपाली भाषाको नै प्रयोग हुने भएकोले सबै मानिसहरूले त्यसमा लेखिएका कुराहरू बुझ्न अथवा ग्रहण गर्न, त्यसमा लेखिएका ज्ञानहरूलाई लिनको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक छ। त्यस्तै गरेर नेपाली भाषा शिक्षणको क्रममा चाहिँ आधुनिक ज्ञान विज्ञानका सम्पूर्ण विषयहरू, जस्तै विज्ञान र प्रविधिले भित्राएका सम्पूर्ण विषयहरू पनि नेपाली भाषामै लेखिने भएको, नेपालमा बोलिने भाषाहरूमध्येको नेपाली भाषामै लेखिने भएको हुँदाखेरि नेपाली भाषा विज्ञान र प्रविधिले भित्राएका नयाँ कुरा थाहा पाउनको लागि पनि नेपाली भाषा जान्नु अथवा शिक्षण गर्नु अति आवश्यक मानिन्छ। नेपाली भाषा विद्यालय तहमा पनि पठन पाठनको माध्यमको रूपमा रहेको छ हैन। विद्यालयमा पनि सरकारी स्कुलहरू अथवा अन्य स्कुलहरूमा पनि नेपाली भाषालाई माध्यम बनाएर भाषा के अरे अन्य विषयहरू, अङ्ग्रेजीदेखि बाहेकका अन्य विषयहरू पठन पाठन गर्ने परिपाटी रहेको छ। त्यसले गर्दा पनि सबैले पठन पाठन आधारभूत शिक्षा प्रदान गर्न प्राप्त गर्नको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक मानिन्छ। नेपाली भाषा शिक्षणको आवश्यकतालाई हामी विभिन्न बुँदागत रूपमा अब म 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्दै तपाईहरूलाई बुँदागत रूपमा छलफल गर्नेछु र यसलाई हेरौँ। नेपाली भाषा शिक्षणको आवश्यकता किन छ त भन्ने कुरालाई हेर्दाखेरि पहिलो नम्बरमा छ नेपाली भाषालाई राष्ट्रिय गतिविधिसँग परिचित गराउन। नेपाली भाषालाई राष्ट्रिय गतिविधिसँग परिचित गराउनको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक छ। दोस्रो नम्बरमा छ राष्ट्रिय आवश्यकतासँग पहुँच विस्तार गर्न। राष्ट्रिय आवश्यकतासँग पहुँच विस्तार गर्न पनि नेपाली भाषा शिक्षणको आवश्यकता रहेको छ। त्यस्तै गरेर तेस्रो नम्बरमा औपचारिक भाषा शिक्षणको भरपर्दो माध्यम प्रमाणित गर्न। औपचारिक भाषा शिक्षणको भरपर्दो माध्यम अथवा औपचारिक शिक्षणको माध्यम नेपाली भाषा रहेकोले भन्ने पनि हुन्छ है। र यसमा शैक्षिक संस्थाहरूको शैक्षणिक उद्देश्य पुरा गर्न, शैक्षिक संस्थाहरूको शैक्षणिक उद्देश्य पुरा गर्नको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक छ। त्यस्तै गरेर सबै किसिमका क्रियाकलापहरूमा साधन र साध्यको रूपमा स्थापित गर्न, सबै किसिमका क्रियाकलापहरूमा साधन र साध्यको रूपमा स्थापित गर्न, भाषालाई साधन र साध्यको रूपमा स्थापित गर्न, शिक्षित र अशिक्षित बीचको दूरी कम गर्न पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक छ। शिक्षित र अशिक्षित बीचको अथवा साक्षर र निरक्षर बीचको दूरी कम गर्न पनि के छ त नेपाली भाषा शिक्षण गर्न आवश्यक छ। राष्ट्रिय एकतालाई सुदृढ तुल्याउन, राष्ट्रिय एकतालाई सुदृढ तुल्याउन पनि के त नेपाली भाषा शिक्षण गर्न आवश्यक छ। त्यस्तै गरेर साझा भाषा नेपाली भाषा साझा भाषा रहेकोले अथवा सम्पूर्ण नेपालभरिका मानिसहरूको साझा भाषा भएकोले नेपाली भाषा शिक्षण गर्न आवश्यक छ। नेपाली भाषा नेपालका बहुसङ्ख्यक मानिसहरूले बोल्न र बुझ्न सक्ने भएको हुँदा नेपाली भाषा शिक्षण गर्न आवश्यक छ। त्यस्तै गरी राष्ट्रिय अखण्डताको संरक्षण गर्नको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक छ भनेको छ है। त्यसपछि सांस्कृतिक पहिचान र अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नको लागि पनि नेपाली भाषा शिक्षण गर्न आवश्यक छ। यसरी नेपाली भाषा शिक्षण गर्नुको आवश्यकतामाथि प्रकाश पार्नुहोस् भन्यो भने चाहिँ हामी बुँदागत रूपमा यसरी लेख्न सक्छौँ। हवस् त, धन्यवाद।